म पनि अरू नै कलाकारले जस्तो एक्सन मुभी बनाउँथेँ होला या कमर्सियल पिक्चर बनाउँथेँ होला होइन, तर मेरो मनले के भन्यो भने समाजमा घटेको घटनाहरू, दुर्घटनाहरू जति पनि भएका छन् यस्तो घटना हुन्न भनेर यो जनचेतना फैलाउनुपर्छ भन्ने किसिमको फिल्म बनाए रहन्छ भन्ने पनि कुरा आउँछ। यो चाहिँ एउटा नितान्त सत्य घटनामा आधारित जुन एसिड आक्रमणमा परेका सर्भाइभरहरूको जीवनी, उहाँहरूको जीवनी कस्तो थियो पहिला र आज कस्तो जीवनी जिउनु भएको छ र उहाँहरूले जस्तो पीडा अरू कसैले भोग्न नपरोस्, जुन यो कोटी होम लागिरहेछ एउटा कलाकारप्रतिको उहाँहरूले गर्नुभएको एउटा सम्मान हो, त्यसलाई हामीले सम्मानको रूपमा लिएका छौँ, एउटा आशीर्वादको रूपमा लिएका छौँ।
पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला पशुपति कोटी होममा आइपुगेको छु र मसँग कुराकानीका लागि कलाकार रमित ढुङ्गाना दाई हुनुहुन्छ र नमेटिने घाउ चलचित्र भाद्र 7 गतेदेखिबाट चाहिँ रिलिज हुँदैछ र म बाँकी कुराकानी दाईसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाई नमस्कार, के छ, सन्चै हुनुहुन्छ दाई?
नमस्कार, म एकदम ठिक छु।
के छ, बेहुला बन्नु भएको छ तपाईँ त आज, के हो यसको रहस्य दाई?
आज कोटी होममा आएको उहाँहरूले लगाइदिनु भयो, अब आशीर्वाद यो त
कति औँ पटक चाहिँ तपाईँ बेहुला बन्नुभयो दाई? लगभग
फिल्ममा 16औं पटक भएन,
16औँ पटक
रियल लाइफमा एकचोटि।
एकचोटि। भनेपछि रियल लाइफमा चाहिँ 2-3 चोटि बन्ने त्यस्तो मौका चाहिँ मिलेन दाई?
सोचै छैन,
भनेपछि के छ, कस्तो फिल हुन्छ दाई यो दुबोको माला लगाइसकेपछि?
एउटै काफी छ
हुन्छ नि एउटा बेहुलाको महसुस चाहिँ हुन्छ कि हुँदैन?
होइन। अब त्यो अब समारोह के हो भन्ने कुराको हुन्छ, स्वयम्वरको बेलाको दुवोको माला अर्कै हुन्छ। यो चाहिँ एउटा कोटी होममा भगवान् श्री पशुपतिनाथ आराध्य देवको प्राङ्गणमा जुन यो कोटी होम लागिरहेछ एउटा कलाकारप्रतिको उहाँहरूले गर्नुभएको एउटा सम्मान हो, त्यसलाई हामीले सम्मानको रूपमा लिएका छौँ, एउटा आशीर्वादको रूपमा लिएका छौँ।
के छ अब भर्खरको जुन भनौँ न भर्खरकै छु, ओहो दुबोको माला त्यो विवाहको मण्डपमा बसेको त्यस्तो फिल चाहिँ भएन है?
त्यस्तो केही पनि त फिल भएन, तर एउटा आशीर्वादको रूपमा गुरुजीहरूले जुन लगाइदिनु भयो त्यो एउटा आशीर्वादको रूपमा भदौ 7 गते जुन एउटा सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउ प्रदर्शन हुँदैछ, त्यसको लागि उहाँहरूले दिनुभएको शुभकामना र भगवानको प्रसाद।
भनेपछि दाइ के छ, कसरी चाहिँ अब जोड्यो आज नै तपाईँ अब कोटी होममा आउने चाहिँ अब लगभग अन्तिम अन्तिम पनि भइसकेको अवस्था छ, अब 1-2 दिनमा चाहिँ सकिने क्रममा छ, किन अन्तिममा आउनुभयो
वास्तवमा सुरुमा मलाई बोलाइएको थियो, सुरुमा फर्स्ट डे नै मलाई बोलाउनु भएको थियो उहाँहरूले। हाम्रो प्रोडक्सन म्यानेजर शङ्कर पाण्डे भान्जा बाबुले मलाई सुरुको दिनमा मामा हजुरलाई बोलाएको छ भनेर मेरो घरमा पनि आउनुभएको थियो भान्जा। म आउनु भ्याइनँ किनभने अब यही फिल्मको सङ्घार छ, रिलिजको सङ्घार छ, दौडधुप छ होइन, अनि त्यो कारणले त्यति बेला समय मिलेन। अब अहिले अलिकति समय आज मिलेको भएर यस्तो पवित्र स्थलमा आउने भगवान्ले एउटा भनौँ न आशीर्वाद यहाँ आउन पाइयो आज।
दाइ? अनि नमेटिने घाउ यो चलचित्र चाहिँ किन हेर्ने, किन चाहिँ हलसम्म जाने दर्शकहरू, आज ठ्याक्कै क्लियर पारिदिनुहोस्।
अब यो के छ भने हाम्रो नेपाली चलचित्र क्षेत्रमा यस्तो किसिमको कथावस्तु प्राय उठाएको हामीले पाइँदैन। अब यसमा के छ भने यसमा लगानीको कुरा पनि आउँछ, यसमा स्रोत साधनको कुरा पनि आउँछ र सरकारको कस्तो भूमिका रहन्छ भन्ने पनि कुरा आउँछ। यो चाहिँ एउटा नितान्त सत्य घटनामा आधारित जुन एसिड आक्रमणमा परेका सर्भाइभरहरूको जीवनी, उहाँहरूको जीवनी कस्तो थियो पहिला र आज कस्तो जीवनी जिउनु भएको छ र उहाँहरूले जस्तो पीडा अरू कसैले भोग्न नपरोस्, यो चलचित्र मार्फत देशमा अझ योभन्दा पनि कडा कानुन आओस्। 2077 सालभन्दा अगाडि त एउटा सार्वजनिक जस्तो मात्र एउटा कानुन थियो। 2077 सालमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले अध्यादेश 15 दिनभित्र लिएर आएर एउटा कानुन बनाइदिनु भएको थियो। अझ त्योभन्दा पनि अझ कडा कानुन चाहिन्छ भन्ने मागसहित जति पनि छन् सर्भाइभरहरू, जति पनि हाम्रो नेपालमा एसिड सर्भाइभरहरू 33 जना देखिएको छ, उहाँहरूको जस्तो दुःख पीडा अरूलाई नपरोस् भनेर निर्माण गरिएको यो चलचित्र हो र यो एउटा अभियान हो। दर्शकले यो हेरेर यसलाई साथ दिन जरुरी छ।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू खेलेको यो चलचित्र पनि हो, कहीँ कतै चाहिँ राजनीतिकरण हुन्छ कि कहीँ कतै चाहिँ भनौँ न विवादमा बनाउँछन् कि भन्ने चाहिँ त्यो डर छ कि छैन दाइ?
त्यस्तो यो राजनीतिक हिसाबले बनाइएको चलचित्र पनि होइन, न म कुनै पार्टीको म सदस्य हुँ, म एउटा नितान्त कलाकार हुँ। जति पनि यहाँ नेताज्यूहरूले गर्नुभएको छ, यो चलचित्रमा अभिनय गर्नुभएको छ या अभिभावकत्व निभाउनु भएको छ, उहाँहरूले नितान्त एउटा सत्य घटनामा आधारित चलचित्र, सामाजिक कथावस्तुमा बनेको चलचित्रलाई उहाँहरूले एउटा सहयोग गरिदिनु भएको हो। यसमा कुनै राजनीतिक कुरै छैन। 2077 सालमा कानुन कस्तो आएको थियो र त्योभन्दा अगाडि प्रोटेस्ट कस्तो भयो त, उहाँहरूको भूमिका के थियो र पीडितले न्याय पाउनुभयो कि भएन, के भयो कसो भयो भनेर यो गरिएको फिल्म हो।
भनेपछि दाइ के छ अब लगानीको हिसाबमा त अब फिल्म जुन एउटा चलचित्र बनाइसकेपछि त अब धेरै नै रहने हुन्छ, तर लगानी सुरक्षित चाहिँ छैन नेपालमा, लगानी गर्नको लागि राम्रो छैन भन्ने कुराहरू पनि आउँछन् नि। के छ अब रिस्क छ नेपालको सन्दर्भमा चाहिँ, अन्य देशको हिसाबमा चाहिँ अब नेपालमा चाहिँ चलचित्रमा लगानी गर्नु भनेको फसाउनु हो भन्ने पनि कुराहरू आउँछन्, के भन्नुहुन्छ
यो त पहिला सुरु त मेरो आत्मसन्तुष्टि भएको छ मलाई यो चलचित्र बनाएर, किनभने जति पनि यो भाग 1 हो, जति पनि सर्भाइभरको मैले यहाँ भिक्टिमको मैले फिल्म यस चलचित्रभित्र उहाँहरूको बायोपिक राखेको छु। त्यो हेर्दा उहाँहरूले हेरिसकेपछि उहाँहरूको आँखामा आँसु, मुहारमा अलिकति मुस्कान देखेर मलाई एकदमै सन्तुष्टि मिलेको छ। मेरो लागि सम्पत्ति नै यही नै हो र यही अभियानलाई दर्शकले हेरेर यो जुन साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। र यो कुरो लगानी यसले कमाउँछ कति भन्ने सोच मेरो भइदिए भए म पनि अरू नै कलाकारले जस्तो एक्सन मुभी बनाउँथेँ होला या कमर्सियल पिक्चर बनाउँथेँ होला, होइन। तर मेरो मनले के भन्यो भने समाजमा घटेको घटनाहरू, दुर्घटनाहरू जति पनि भएका छन् यस्तो घटना हुन्न भनेर यो जनचेतना फैलाउनुपर्छ भन्ने किसिमको फिल्म बनाएँ। आज चलचित्र बन्यो। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्माननीय पूर्व प्रधानमन्त्री लगायत सांसद द्वय लगायत नेपाल प्रहरी लगायत धेरैले सहयोग गरिदिनु भयो। म एकदम सन्तुष्टि छु।
दाइ? के छ अब आज कोटी होममा आइसके पश्चात चाहिँ के छ, के कति सहयोग गर्नुभयो, बोलाउन मिल्छ?
त्यस्तो मैले भर्खर आएँ, म बसेँ, मलाई सम्मान गरिदिनु भयो, मलाई यहाँ म आएँ, मैले त्यस्तो केही सोचेको पनि छैन। र सहयोग भन्ने कुरो मनबाट गर्ने हो, देखाएर गर्ने होइन। मैले कहिले पनि देखाएर गरेको छैन, म भित्रबाट मैले गरिरहेको हुन्छु र म गर्छु पनि।
हजुर, भनेपछि समाजसेवामा पनि अब तपाईँ निरन्तर लागि परिरहनु भएको छ, हामीले अब सामाजिक सञ्जालले देख्न सक्छौँ। दाइ तपाईँ अब विदेशी भूमिबाट अब नेपाल आउँदै गर्दा र नेपाल र विदेशमा चाहिँ के कस्तो तपाईँले फरक पाउनुभयो?
यो मैले अस्ति रजतपटमा नि क्लियर गरेको थिएँ। म अमेरिका जाने आउने गर्छु, नितान्त म नेपालमा वर्षको 11 महिना बस्छु, 1 महिना मात्र म अमेरिका बस्छु। मेरो चलचित्र क्षेत्र मात्र नभएर मेरो अमित दाईसँग मेरो अरू पनि हाम्रो बिजनेसहरू छ होइन। त्यो कारणले गर्दाखेरि म बाहिर बस्न पाउँदिनँ र त्यहाँमाथि पनि मेरो आमालाई छोडेर त जाने कुरै भएन। जसले मलाई जन्म दिनुभयो, जसले मलाई हुर्काउनु भयो, जसले मलाई यहाँसम्म पुर्याउनु भयो भन्छ नि, हरेक व्यक्तिको पहिलो गुरु आमा हुन्छ होइन। आमालाई छोडेर मैले कहिले बाहिर बसेको पनि छैन, म यहीँ नै हुन्छु। म विदेश धेरै ठाउँमा गएको छु र म अत्यन्त आफ्नै भनौँ न मातृभूमिमा बसेर काम गर्ने मौका पाएको छु। म एकदम खुसी छु।
हुन्छ दाइ, अब यहाँ ब्याकग्राउन्डमा म्युजिक पनि बज्यो, लामो समय हामी कुराकानी गर्न सकेनौँ। अब फेरि समय मिलाएर अब चलचित्र अब आइसकेको छ, अब सबैजना हेर्नु होला, हलसम्म जानु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, केही सुधार्ने मौका दिनु होला।